माछा पालन लगायत सबैमा गरी लगभग 25 लाखदेखि 30 लाख रुपियाँ मेरो लगानी हो। हाम्रै ठाउँमा चाहिँ 50% फाइदा हुन्छ माछामा। जस्तो 1,40,000 मैले एउटा गाई किनेको।
यो कति पर्सेन्टमा हुँदो रहेछ हौ?
यो खोइ भन्न चाहिँ 90% भनेर ल्याएको।
यो वारपारै खस्यो है? राम्रो।
18-20 लिटर दुध दिने खालको हो।
दर्शकवृन्द नमस्कार। आज चाहिँ म तुम्मिया गाउँपालिका वडा 5 को साबिक 6मा 6 लफनामा आएको छु। ललित बोहरासँग छोटो कुराकानी गर्न गइरहेको छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँ चाहिँ हुनुहुन्छ बोहरा पशुपक्षी कृषि फर्मका सञ्चालक ललित बोहरा। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
माछा चाहिँ कुन जातको लाउनु भएको छ?
यो मैले विगत 5-7 वर्षदेखि पालिआएको, मैले अनुभव गर्दै लाँदाखेरि अहिले विभिन्न जातको माछा पालन गर्दाखेरि अब कुनबाट फाइदा लिने, कुन यहाँ कुनले चाहिँ नफस्टाउने भन्ने कुरो चाहिँ मैले अनुसन्धान गर्दै गर्दाखेरि अहिले यहाँ चाहिँ मैले देखेअनुसार चाहिँ पहिला मैले मागुर पनि पालेँ, अन्य अरू पनि पालेँ, त्यो कोमन कार पनि। तर अहिले चाहिँ मैले अब त्यति मूल्याङ्कन गर्दा गर्दै अन्तिम अन्तिम परेडमा आउँदाखेरि ग्रास कार्प राम्रो रहेछ, सिल्भर ब्रिकेट राम्रो रहेछ, जलकपुर राम्रो रहेछ यहाँको लागि। यहाँको लागि कोमन कार्प पनि राम्रो रहेछ। यो चार खालको मैले यहाँ लगाएको छु। अहिले 7000 बिरुवा मैले यहाँ हालेको छु। अब अस्ति पानीको अभावले गर्दा अलिक पानी यहाँनिर ल्याउन नसक्दाखेरि धेरै क्षति भयो यसमा। अलिकति अब बिरुवाहरू धेरै मर्न सफल भयो। अब त्यो भएर अहिले पानीको अलिक कमी छ। टाढाबाट ल्याउनको लागि स्रोत छ, तर मसँग लगानी नभएको कारणले गर्दाखेरि अलिकति मेरो आर्थिक कम भएकोले गर्दाखेरि त्यो पानीलाई यहाँ ल्याउन नसकिरहेको अवस्था छ। धन्यवाद, मेरो यस्तै छ। अब कृषि फर्ममा मेरो अब बोट बिरुवा पनि लगाएको छु, वस्तु बाख्रा पालन गरेको छु, खसी बाख्रा पनि मेरो प्रशस्तै छ। तर अब लगानी अलिक धेरै चाहिने रहेछ। अब एक्लैको अलिक सपोर्ट चाहिने रहेछ। स्थानीय सरकारसँग मैले धेरैपल्ट रिक्वेस्ट गरेँ, उहाँहरूले हाम्रो कुरा लगभग सुनवाई गरिदिनु भएन। किनकि मैले अब एक दुईपल्ट अनुगमन पनि ल्याएर यहाँनिर उहाँहरूलाई यहाँ ल्याएर अनुगमन गरेँ, हरेक ठाउँमा कुरा राखेँ, उहाँहरूले वास्ता गरिदिनु भएन। तर यसरी कृषक गर्ने भने, कृषि गर्ने भने मानवलाई धेरै दुःख, विदेश जानुपर्ने अवस्था देखिनँ मैले चाहिँ। अब व्यक्तिगत हिसाबले मैले आफ्नो तर्फले आफू व्यक्तिगतले यति लगानी गरेर गर्नु भने मलाई आनन्द परिवार चल्ने रहेछ। अरू साथीभाइले पनि यसरी लगानी गर्ने भने वैदेशिक रोजगारको लागि यत्रो मरिहत्ते गर्नुपर्ने अवस्था देख्दिनँ। र यसरी नै हामी नेपाली दाजुभाइले कृषि गरौँ। मलाई चाहिँ यही नै ठिक लाग्यो, विदेशभन्दा यहीँ ठिक हुन्छ। अब यसको व्यवस्थापन चाहिँ गरिदिनु स्थानीय सरकारले पनि सहयोग गर्नुपर्ने हो।
सुरुमा यहाँ हामीहरूले यो अब सञ्चालन गर्नको लागि चाहिँ खर्च कति लाग्छ, कति लगानी गर्नुभयो सुरुमा तपाईँले गर्दाखेरि?
यहाँ मेरो माछा पालन लगायत सबैमा गरी लगभग 25 लाखदेखि 30 लाख रुपियाँ मेरो लगानी हो। तर थोरै लगानी पनि गर्न सकिन्छ, तर व्यवस्थित गर्न सकिँदैन। अब ठुलो लगानी लाग्छ व्यवस्थित गरेपछि। अब यसरी अब बाख्रा पालनको पनि व्यवस्थित गरेँ मैले, माछा पालनको पनि व्यवस्थित गरेँ, गाई पालनको लागि पनि व्यवस्थित गरेको छु, कुखुराको पनि, सबै हरेक कुरालाई व्यवस्थित गर्दा चाहिँ मेरो त्यति लगानी भयो। अब इन्कम भनेको अब आगामी सालदेखि मात्रै मेरो सुरु हुने अवस्था छ।
भनेपछि तपाईँले यो एक्लैले यो सबै गर्नुहुन्छ, यो वस्तुहरू अब बाख्रा, गाई, यो के अरे माछाको लागि एक्लैले भ्याउनुहुन्छ कि तपाईँहरूको?
लगभग हामी 3जना छौँ। अब विद्यार्थी नानीले नि बिहान गर्छ, अनि श्रीमती म दुईजना।
दुईजनाले भ्याउनुहुन्छ।
हजुर, मजाले भ्याइन्छ। यसमा अझ सिस्टममा जानुपर्छ, मजाले नै भ्याइन्छ।
बच्चा लाउनु भएको कति महिनामा यो बेच्ने हुन्छ?
यसपाल गत साल चाहिँ मैले 9 महिनामा बेचेको थिएँ। यो समयमा चाहिँ यो साल चाहिँ मेरो यो व्यवस्थापन गर्दाखेरि अलिकति समय लाग्यो, त्यो भएर अब 2 महिना मात्रै भएको छ मैले लगाएको। अहिले सानो सानै छ, तर आगामी सालमा त्यो बेच्न हुन्छ जस्तो।
चारो कति खाँदो रहेछ यिनीहरूले?
यसमा चारोको हिसाबले चाहिँ यो फाइदै हुँदछ हामीलाई। लगभग हाम्रै ठाउँमा चाहिँ 50% फाइदा हुन्छ माछामा। अब बच्चा बचाउन सकिएन भने चाहिँ अब घाटा नै हुन्छ, त्यो मरिहाल्यो भने त सबै सकिन्छ नि। तर बच्चालाई राम्रो व्यवस्थित गरेर बचाइयो भने, भुरा बचाउन सकियो भने फाइदा चाहिँ 50% हुन्छ।
माछालाई चाहिँ चारोहरू के के दिनुहुन्छ तपाईँहरूले?
हाम्रो तलबाट बनेर आएको चारो हुन्छ, यहाँ चाहिँ घाँस काटेर हाल्छौँ। अनि ठिक टाइममा उसलाई पानी चाहिँ अलिक अक्सिजन चाहिन्छ, त्यो बिहान बेलुका पानी परेको, पानी पर्ने धुम्म धाममा अलिकति याद गर्नुपर्छ, त्यस बेला अक्सिजनको खाँचो हुन्छ। हामीसँग अक्सिजन दिने अवस्था छैन, अनि आफै पसेर पानी हल्लाइदिनुपर्छ।
अब त्यसो भने हामी अब माथि बाख्रातिर जाउँ होला होइन?
हजुर, हस्, हुन्छ।
म चाहिँ उहाँको अब बाख्रा फार्मभित्र जाँदैछु। सर र तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको फार्म एकदम व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ फार्म चाहिँ। र सरल हेर्दै गर्नु होला, के कस्तो लाग्छ कमेन्ट बक्समा ठटटटट कमेन्ट गर्नु होला आफ्नो। यहाँ चाहिँ बाख्रामा यिनी सबै खसी हो, यो खसीहरू।
खसी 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 सबै खसी,
यता यो तल्लो लाइन चाहिँ सबै खसी, यताको लाइन चाहिँ सबै यो वारपारै खसी है।
सबै खसी। हजुर
राम राम। भनेपछि यहाँ खसी तपाईँको कतिवटा छ जम्मा जम्मी?
28वटा।
28वटा खसी।
हजुर
अनि यता चाहिँ माउहरू
माउहरू, हजुर माउहरू 15वटा।
15वटा। भनेपछि बाख्राको माउहरू यो कति पर्सेन्ट माउहरू छ हौ
यो खोइ भन्न चाहिँ 90% भनेर ल्याएको।
यी सबै?
हजुर कोही 50%का, कोही 90%का।
यहाँ चाहिँ यसरी चाहिँ राख्नुभएको रहेछ सबै। यो लाइनमा, यो माथिल्लो लाइनमा चाहिँ, देब्रे लाइनमा चाहिँ तपाईँहरूले बाख्रा माउहरू कतिवटा छ जम्मा जम्मी तपाईँहरूको बाख्रा माउ चाहिँ?
माउ चाहिँ 15वटा छ।
15वटा बाख्रा माउ राखेको रहेछ। र घाँस दिने तरिका यो तरिकाले बनाउनु भएको रहेछ। उहाँले चाहिँ खसी पाल्नु भएको रहेछ। खसी यो लाइनमा चाहिँ सबै खसी नै खसी रहेछ, यिनीहरू सबै खसी। यो बेच्न चाहिँ कति महिनामा हुन्छ हौ खसी? त सबै आफ्नै तपाईँहरूले आफै यो यही माउको खसीहरू हो?
आदि सर उत्पादन गरेको, अलिअलि किनेको, अलिअलि किनेको पनि।
सबै खसी रहेछ यहाँ, यिनीहरू पनि खसी।
हजुर
यो अलि मसिनो रहेछ यिनीहरू चाहिँ।
यो चाहिँ हिजो अस्तिको पाठाहरू खसी बनाएको यिनीहरू।
यता रहेछ, यहाँ चाहिँ रहेछ साह्रै ठुल्ठुलो खसीहरू रहेछ यहाँ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ अब यो बेच्ने बेला भएको हो दसैँको लागि यिनीहरू चाहिँ जस एकदम राम्रो रहेछ।
अब दसैँको लागि यो एक कोसेली गाडी
र यता चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ पाठाहरूलाई खुवाउने ठाउँ, यता चाहिँ पाठाहरूको लागि रहेछ।
पाठाहरूको लागि व्यवस्था।
र अहिले पाठा चाहिँ सबै यता बाहिरै छोडिदिनु भएको रहेछ। खोर बनाउन चाहिँ कति लाग्यो होला लगानी?
यो मेरो खोर सबै मिस्त्री सिस्त्री गरेर 5.5 लाख रुपियाँ सक्यो।
5.5 लाख।
हजुर
ल अब यहाँ पनि अब तपाईँले हाम्रो स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
स्थानीय सरकारले अलिकति अहिले लगभग अलिकति कृषिपट्टि अलिकति चासो नदिइराखेको अवस्था देख्छु। स्थानीय सरकारले पनि अलिकति कृषिहरूलाई अलिकति चासो गर्ने भने जनप्रतिनिधिहरूले अलिकति चासो नलिरहेको अवस्थामा अब वैदेशिक रोजगारको जाउन् कि जहाँ जाउन् उहाँहरूले चासो नलिरहेको अवस्थामा कृषिपट्टि चाहिँ चासो छैन स्थानीय सरकारको। यसमा अलिकति लगानी हुनु भने हामीले अलिकति अझ यसमा बढाएर गर्न सकिन्छ।
स्थानीय सरकारले के चाहिँ दिँदाखेरि सहज हुन्थ्यो होला, सामग्रीहरू अथवा के?
हामीलाई यहाँनिर अझै धेरै काम छन्। यो यसको घेराबारा छ, मुनिबाट प्लास्टर छ, पानीको स्रोत छ। पानीको स्रोत ल्याएर अझ व्यवसाय बढाउने विचारले मैले धेरैपल्ट निवेदन गरेँ, तर स्थानीय सरकारले नसुनिदिएको अवस्था। 2 वर्ष 3 वर्ष भयो मैले निवेदन सिफारिस लगेर पेस गरेको।
भनेपछि
वडाबाट पनि त्यस्तो हामीलाई चासो छैन, गाउँपालिकाबाट पनि छैन। अब त्यो भएर अलिक हाम्रो व्यवसाय अलिक ढलपल गरौँ कि नगरौँ, ढलपल जस्तो छ अहिले अवस्था।
तपाईँलाई अब यहाँ कति जस्तो अब यसो सहयोगहरू आए हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई धेरै पनि होइन, 2-5 लाख जति भएदेखि केही न केही त हामीलाई धेरै राहत पुग्थ्यो।
ल ठिकै छ, अब हामी गाईतर्फ लाग्छौँ। यो चाहिँ कस्तो हो यो गाई, यो जात?
यो जात चाहिँ इन्डियन होलिस्टन हो। यो चाहिँ 18-20 लिटर दुध दिने खालको हो। अब यसलाई अलिक महँगै पर्दछ, 1,40,000 मैले एउटा गाई किनेको। अरू पनि 1,10,000 5का छन्, यिनी होलिस्टनै हुन्। यो इन्डियन भन्ने चाहिँ अलिक उत्पादन राम्रो दिने खालको।
इन्डियन चाहिँ कुन हो?
यो चाहिँ हजुर इन्डियन होलिस्टन,
यो चाहिँ इन्डियन, यो चाहिँ इन्डियन होलिस्टन। यो चाहिँ
यो होलिस्टन मात्रै, यी सबै होलिस्टन हुन्, तर यसले चाहिँ अलिक यो उत्पादन धेरै दिने भएकोले इन्डियन भन्छन्।
यसले चाहिँ ए ल उहाँको चाहिँ यस्तो यस्तो गाई फर्म पनि छ। अनि तपाईँले माछा फर्म पनि देख्नुभयो होइन, अब बाख्रा फर्म पनि देख्नुभयो। अब यहाँ उहाँको चाहिँ गाई फर्म पनि देख्नुभयो। अब तपाईँलाई म कुखुरा फर्म पनि देखाउँछु होइन, उहाँको धेरै छ फर्महरू। उहाँले चाहिँ लोकल कुखुरा पनि पाल्नु भएको रहेछ यहाँ चाहिँ यस्तो व्यवस्थित तरिकाले। अब तपाईँहरूले सुरुदेखि अन्तिमसम्म नै हेरिदिनु भयो होला होइन, के कस्तो लाग्छ आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला। र उहाँको नम्बर चाहिँ म तपाईँलाई यता स्क्रिनमा राखिदिन्छु। उहाँलाई अब माछा चाहिए, अब खसीहरू चाहिए, कुखुरा चाहिए, दुध चाहिए, अब मौरी पनि छ, ए यता मौरी पनि रहेछ होइन, मौरीको महहरू यो के के चाहिन्छ टक्क सम्पर्क गर्नु होला उहाँलाई चाहिँ होइन, डाइरेक्ट।
उहाँले एकदम मिलाएर सुपथ मूल्यमा एकदम डिस्काउन्ट गरेर दिनुहुन्छ। ल भन्दै आजलाई यति नै।